Welcome to Sangita Shrestha तामाङको YouTube channel typical Nepali lifestyle. Typical Nepali लाइफस्टाइलमा के हुन्छ, नेपालीपना हुन्छ। अनि यो चाहिँ हाम्रो लोसारको भ्लग हो, सो किप अन वाचिङ। अनि आज चाहिँ फागुन 15 गतेको साँझतिरको भ्लगबाट सुरु गरौँ। अनि भोलि चाहिँ 16 गते हो फागुनको, भोलि चाहिँ ग्याल्बो लोसार परेको छ, शेर्पाहरूको लोसार। सो हामी पनि तामाङ भए पनि शेर्पा लोसारै मनाउँछौँ because we are influenced by the Tibetan culture. So hey guys, अनि हामी चाहिँ टोखाको मुनितिर झरिसकेको थियौँ। अनि यता चाहिँ स्ट्रबेरी बेचिराख्नु भएको रहेछ नाङ्लोमा। अनि हामी झरेर, छोरीलाई फेरि एकदम स्ट्रबेरी मनपर्छ, अनि किन्न थाल्यौँ। अनि के मलाई खालि टिकटकमा है, अब नर्मल भिडियोमा पनि कम्युनिटी भाइलेन्स भनेर देखाउँछ भने अनि स्ट्राइक हानिदिन्छ, अनि हुन्छ नि चल्दै चल्दैन त्यो भिडियो।
पऱ्यो हजुर पऱ्यो। हिँड्नु छ
यो भिडियो हेर्नु त केही खराबी छ त यो भिडियोमा? त्यो अघि नै त्यो स्लोप छ नि त नेपालको ल्यान्डस्केप, त्यो देखाउँदाखेरि पनि नहुने रे। अब त्यही त हो नि, अरू के छ त यो भिडियोमा?
गुली।
म त कस्तो रिस उठ्ने। नेपाल, नेपाली, नेपाली लाइफस्टाइल देखाउँदाखेरि पनि कम्युनिटी भाइलेन्स, र मैले त्यस्तो नराम्रो त केही राखेको छ र न्युडिटी राखिरहेको हुन्छ मान्छेले, मैले त्यस्तो के राखेको छु र? अरूकोमा झन् fake blood, hate speech, pornography के के राखिरहेको हुन्छ, उनीहरूकोमा चाहिँ छैन, मेरोमा चाहिँ जति पनि कम्युनिटी भाइलेन्स। अझ ड्राइभिङ पनि राख्नु हुँदैन रे। ह्याट, एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि भइसक्यो कि। अनि गाउँघरमा आगो बालेको, खाना पकाएको देखाउँदाखेरि पनि नहुने रे। मलाई वार्निङ आएको छ क्या, वार्निङ, अनि मलाई चलाउनै मन लाग्दैन, तर पनि मैले गरिरहेको छु because I just love to make videos, I want to create memories. अनि यो भिडियो पनि तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ। ओह, हिरो आयो, हिरो, डन आयो, डन। अनि यसपालि के सोसाङ हामीसँग जान पाएन। सोसाङको चाहिँ स्कुल थियो, इक्जाम थियो, पढ्नु पर्ने, कति छुट्याउने, एक दिन छुट्टी हुन्छ अनि जान एक दिन आउन एक दिन लागेर 3-4 दिन त फेरि लस हुन्छ। त्यही भएर सोसाङलाई चाहिँ यसपालि स्कुलमै राख्यौँ अनि हामी हिँड्यौँ। सोसाङलाई चाहिँ मिस भइरहेको छ। अनि यसपालि पनि धेरै छुट्टीमा त हामी बस्न पाएन। म नि आज भोलि काठमाडौँ बस्छु नि त बेबीलाई हेरेर, अब त्यही हो। अनि भोलि नै लोसार छ कि, नत्र त 3-4 दिन अगाडि नै गएर, हप्ता दिन अगाडि नै गएर सेरू खाप्सेहरू बनाउँछ कि हामीले गाउँतिर। अनि यसपालि चाहिँ केही गर्न पाएन क्या हामीले। अनि एउटा क्वेसन थियो कि बनाइसक्यो कि गएर बनाउनु पर्छ कि भनेर, किनभने धेरै क्वान्टिटीमा बनाउँछ नि त। अझ टिबेटतिर त नि 6 महिनासम्म पुग्ने बनाउँछ भनेर सुनेको। टिबेटतिर भन्दा पनि धनी मानिहरूकोमा चाहिँ यसरी 6 महिना धेरै क्वान्टिटीमा बनाउँछ अरे के रेको कुरा। अनि हामी माथितिर लाग्नुपर्ने, अनि सोनमको फेरि काम भएर कतातिर लग
केही नौलो कुरा भयो। सोनमसँग हिँडेपछि घुम्या घुमे गर्नु is a mandatory. हुन्छ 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 हुन्छ, थाहा छैन।
यहाँबाट यता होला।
त्यही हो, देउरा लेखेछ हो।
खोइ
खै रेली त देख्यो। खोइ यो के लेखेको? कोलोनी लेखेर रहेछ। ए एक राउन्ड घुम्यो।
ऊ देउराली होटल यहाँ। हजुर,
देउराली होटलबाट सिधा भने त
चौकी आइपुग्यो होइन?
घुम्यो घुम्यो फेरि घुम्यो।
अँ
त्यो होला।
यता होला, यता। हामी त कहाँबाट भोटो अघि कहाँ गएर गएको छ है? उता पछाडितिर।
ठाउँ राम्रो, बाटो एउटा नराम्रो, ढल खनाएर रहेछ भर्खर। धुलो धुवा धुलो धुवा।
2-3 घन्टा बस्नु पर्यो कि, खोइ के काम हुँदैछ। अनि यहाँ चाहिँ हामी सोनमको छुट्टै बिजनेसको कुरा अरे। अनि म चाहिँ यहाँ सिप लिँदैछु चियाको। त्रिशुलीमा बसेर गर्मी गर्मी बढिसकेछ। अनि चिया नखाउने मान्छे दोस्रो कप खायो। अनि एकैचोटि हामी आइपुग्यो कालिकास्थान। जता बस्यो उतै रमाइलो क्या मलाई चाहिँ। अब त बानी भएछ मलाई त सहरतिर भन्दा गाउँघरमै आनन्द लाग्छ क्या यार। त्यही फेसिलिटीहरूको लागि मात्रै म काठमाडौँ बसेको हो कि बच्चाहरूको लागि, नत्र त गाउँ नै एकदम आनन्द छ कि। बच्चाहरूको लागि रेस्पोन्सिबिलिटी बढ्यो नि त, राम्रो पढाउँ, राम्रो खुवाउँ, राम्रो सेवा सुविधा कन्ज्युम गरौँ भनेर सबैलाई लाग्छ नि त। राम्रो भनेर मात्रै के गर्नु, हावा पानी प्रदूषण सबै कुरा चाहिँ नराम्रै छ है काठमाडौँमा फेरि। यहाँ मौसम यस्तो नराम्रो रहेछ कि, मौसम नराम्रो भन्नाले धुम्म के, राम्रो क्लियर मौसम भएको भए त क्या राम्रो भ्यू आउँथ्यो नि यहाँ। अनि खाजा मिठो मिठो खायो।
यहाँको चियाको टेस्टै छुट्टै हुन्छ।
दिनको 3 कप, तेस्रो कप हो यो हाम्रो। हाम्रो मान्छे हो यो।
त्यसो गर्नु। गुड।
छोरी चाहिँ फेरि कम बाठी छ, मलाई हान्न लागेर यस्तरी आँखा हेरेको त
दिउ छोरी।
नसा नसामा रगत रगत।
कपाल मिलाएको रे। टिकटकको भूत आयो।
आयो मोमो आयो।
सानो ओके उयो
यहाँबाट लडेको याद छ तपाईँ?
को यहाँ होइन उ त्यहाँ हो।
त्यहाँ छिरेको नालीभित्र।
त्यो भने नि
फाइनली होम स्विट होम, हाम्रो सानो घर, प्यारो घर अनि हामी।
मर्निङ, आज चाहिँ new year Losar. Look at this idiot. मेरो श्रीमानले बनाउनु भएको ब्रेकफास्ट। खै त कफी त छैन त नि।
कफी बिहानै खाएन,
अहिले यहाँ कफी बनाउनु बाबा प्लिज।
ओछ्यानमै कफी पुऱ्याइदिएको, ओछ्यानमै कफी पुऱ्याइदिएको।
अहिले नाटक प्लिज, अहिले नाटक नगर्नुहोस्। सोनामले मिठो खोले बनाउनु भयो ब्रेकफास्ट, टिबेटन ब्रेकफास्ट होइन, काइन्ड अफ माथिल्लो काली ब्रेकफास्ट, हेल्दी, छुर्पी हालेर। सानी हाई गरिदेऊ यहाँ क्यामेरामा। ओ यहाँ
उतापट्टिबाट पिकासु गाडी
तपाईँ चाहिँ कुनको वरिष्ठ मान्छे हो, हाई गर्नु न, छोरीलाई मात्रै भन्नुपर्छ। हाई गर्नु छिटो।
मलाई त हाई गर्नै आउँदैन।
अहिलेको बुढाबुढीलाई टिकटक भनेर थाहा होला होइन। टिकटकभन्दा अगाडि टिकटकको नाम म्युजिकली थियो कि, त्योभन्दा अगाडि एउटा अर्कै एप्स थियो कि डब स्म्यास। म चाहिँ त्यो बेलादेखि चलाउँथेँ कि, तर भाइरल हुन चाहिँ कहिले सकेन है।
सो हे, आज चाहिँ न्यु इयर हो, ग्याल्पो लोसार। तामाङहरूको भन्दा पनि यहाँ माथिल्लो भेगको तामाङहरूको टिबेटन कल्चर अनुसारको चाहिँ आज न्यु इयर हो ग्याल्पो लोसार। अस्ति सोनाम लोसार, एक महिना अगाडि चाहिँ तामाङहरूको लोसार, त्योभन्दा अगाडि तमु लोसार थियो सायद। अनि आज चाहिँ न्यु इयरमा पानी परिरहेको छ, हिउँ पर्छ होला माथि माथि, यहाँ पनि पऱ्यो हुन्थ्यो। अति जाडो छ तर हिउँ खेल्न मन लाग्छ होइन। अनि माथि माथि हिउँ पऱ्यो भने हामी माथि माथि जान्छौँ होला, जाडो भए तापनि। सो त्यही हो
अनि ग्याल्पो लोसार चाहिँ शेर्पा र टिबेटनहरूले मनाउँछ भनेर भन्नै बिर्सेर, अनि घरमा त सबै बनाइसकेको रहेछ सेरुहरू।
हाम्रो गाईबस्तु यो। अलिक खुल्ला भयो अघिभन्दा, तर पानी परिरहेछ। यो त कस्तो हान्छ, औको पछि लाग्ने रहेछ क्या। त्यो त कुकुर जस्तै सँगै बस्या बस्यै गर्ने रहेछ। त्यसो भए आउनुहोस्, पर्खिनु, त्यसो भए हामी आउँछु।
अनि यसपालिको मौसम चाहिँ खतम खतम थियो कि, आज त लोसारै सबै पानी पर्या परे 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 ननस्टप के, जाडो भएर।
ल जाडो छ। दादा भन न, आउनुहोस् भन्नुपर्छ दादालाई। ह्यान्डसम दादा, मेरो ब्युटिफुल छोरी माथि पूजा गरिरहेछ। अँ हे हे गरिरहेछ। जम्ला नि तर।
कहाँबाट पुऱ्याइदिनु त भाइ? यहीँ रहेछ।
अनि हामी पनि पूजामा भाग लियौँ, पूजा गऱ्यौँ। अनि यतातिरको पूजा चाहिँ यस्तै हो। अनि उहाँ चाहिँ मेन लामा हुनुहुन्छ, अनि उहाँले पूजा गरिदिने, अनि उहाँले जे जे भन्छ हामी त्यति गर्ने हो। अनि अहिलेसम्म त मौसम पानी मात्रै परेको थियो है। बेलुका सुत्ने बेला त बेलुका रातभरि भनौँ न यस्तो हावाहुरी लाग्यो होइन, कत्रो हावाहुरी लाग्यो कि थाहा भइरहेको थियो हामीलाई, हिउँ पऱ्यो होला माथितिर भन्ने ठानेको। ओह, अनि सानो मान्छेलाई भिडियो गर्नु पऱ्यो अरे, अब के गर्ने। अनि माथितिर हिउँ पऱ्यो होला सोचेको, हिउँ पऱ्यो भने चाहिँ खेल्न जानुपर्छ भनेको, अब के हुन्छ है। हिउँ पऱ्यो भने चाहिँ हामीलाई घुमाउनु लग्नु है माथितिर, हिउँ पर्ने ठाउँतिर भनेर भनेको। अब फेरि एउटा दुइटा टिकटक त बनाउनै पऱ्यो। म कति टिकटक बनाउने भएको छ है आजकल, के गर्नु, काम के छ र, टिकटक बनायो बस्यो। त्यही टिकटकमा पनि खालि स्ट्राइक आएर पो मार्यो त यहाँ, त्यो पनि विदाउट एनी प्रपर रिजन। मेरोमा कम्युनिटी भाइलेन्स छैन क्या। Good morning and this is a brand new day again. अनि बाहिर दौडिहाल्यो उठ्ने बित्तिकै हिउँ परेछ कि छैन परे रहेछ, कत्रो हावाहुरी लागेको थियो त नि, नपरेर सुख त पर्छ जस्तो लागेको थियो, परेको थियो माथि माथि चाहिँ, तलसम्म चाहिँ आउन सकेन। अनि हिउँ परेपछि मौसम सफा भएपछि फेरि मलाई भ्यू हेर्नु परिहाल्छ। म चाहिँ दुइटैमा पर्छु क्या, लिभ इन the moment अनि capture it in your cell phone पनि हो। अनि भ्यू हेरेको ठिक ठिकै थियो, हिमाल चाहिँ देखिँदैन तर रमाइलो थियो, गाउँतिर रमाइलो हुन्छ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ है। पानी परिसक्यो क्यारे।
होम स्विट होम पुग्यो।
बुढेसकालमा चाहिँ यहीँतिर आएर बस्ने हो, गाउँघरतिर खेतीपाती गरेर बच्चा बुच्चीहरू सेटल भइसकेपछि फेरि कति न खेतीपाती गर्ने आउनु जस्तै, तर म सिक्छु।
मलाई नआए नि बुढालाई आउँछ नि त, बुढाले सिकाइहाल्छ नि, नसिकाए उसले गर्छ नि, म घर जाँदा हेरौँला नि।
चिकन हो, चिकन, लोकल चिकन, जङ्गली चिकन। अनि यो चाहिँ औषधि हो कन्स्टिपेसनको,
आयुर्वेदिक
आयुर्वेदिक। जुन
लोकल जडीबुटीको
मलाई यहाँ खाना गाह्रो भइछ।
बच्चा।
बच्चा, yes. Do you have any problem with my accent? Yes. खानेकुरा चिल्लो चाप्लो मासुहरू मात्रै मनपर्छ अनि मलाई कन्स्टिपेसन भएछ।
अनि यो भिडियो, यस्तो भिडियो राखेर मलाई कम्युनिटी भाइलेन्स आएको टिकटकमा। म त केही पनि देख्दिनँ त त्यस्तो नराम्रो। यस्तै हो कि गाउँघरमा यस्तै हो, यसरी दाउरामा पकाउँछ।
त्यस्तो नमिठो हुँदैन, तितो हुन्छ होला सोचेको।
ब्रेकफास्ट कर रहे हो?
Yeah.
What are you having?
Croissant and latte.
Oh, same pinch. Snap भेजना।
So this is our breakfast. Good morning. 3 दिनमा मिठो घाम आजै लाग्यो है। हिमाल हो है, क्लाउड होइन, हिमाल। 3 दिनमा मिठो घाम आजै लाग्यो नि। ओहो हिमाल, वाह। ओह, आज त देखेछ उता पनि, नत्र हुस्सुले ऊ त्यो ढाकेको थियो, रुखले छेक्यो। कस्तो राम्रो छ नि। किचनमा के पाक्दैछ, धुवा आइरहेछ।
अनि हामीलाई घुमाउन लग्ने भन्नुभएको थियो, लास्टमा त छोरा मान्छेहरू सबैजना गोठ सार्नेतिर कार्यक्रमतिर लाग्नुभयो। अनि हामी चाहिँ घरमै खाना साना बनायौँ, रेडी भयौँ, टिकटक सिकटक बनायौँ, त्यही हो। अनि सामानहरू बोकेर ल्यायो होला भन्ठाने त मैले मेरो स्किन केयरै ल्याएको रहेनछ। सानो पाउच बोक्थेँ, त्यसमा पोर्टेबल भाँडामा मैले सनस्क्रिन बोक्थेँ, त्यही मात्रै पाउचमा अट्यो अनि त्यही मात्रै राखेको छु कि छुट्टै राख्नु पर्ला सोचेको थिएँ, अड्केछ, छुट्टेछ भनौँ न। अनि ड्रेस स्रेस लाएर यताउति रेडी भएँ। अब मुखमा दल्नु पऱ्यो। अनि मुखमा दल्नलाई रेडी भए त सक्ड एन्ड सुक्ड।
यहाँ आइरहेछ क्रिमहरू केही पनि, ओन्ली सनस्क्रिन।
अब जे छ त्यही लाउने अनि रेडी हुने। रेडी भएर के गर्ने त भन्दा के गर्ने, टिकटक बनाउने, के छ काम होइन। यसपालि त साँच्चै नै कामै भएन। लोसार अगाडि नै गएर सेरु सेरु बनाउँथ्यो, सेरुहरू पनि सबै बनिसक्नु भएको रहेछ, यसपालि बनाइसक्नु भएको रहेछ सेरु खाप्सेहरू। अनि काम त खासै भएन, गयो सबैजनालाई भेट्यो, त्यही रमाइलो भयो। अनि आफूलाई त फेरि जता गयो त्यतै रमाइलो, नेट हुनुपर्छ, जे होस् टाइम पास हुन्छ मेरो। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुने सबैलाई एकदम धेरै धन्यवाद, गड ब्लेस you. अनि भिडियो चाहिँ के कस्तो बनाउनुपर्छ सजेस्ट गर्नु है, मलाई त केही आइडियै छैन हौ, लाइफमा जे छ त्यही देखाउने हो। सो त्यही हो, bye bye, thank you for watching, subscribe, like and share, comment, bye.